दर्शकवृन्द, आजबाट Telugu superstar mega power star Ramcharan starrer film Peddi नेपालमा पनि प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म पेड्डीको आज पहिलो दिनको नेपाल भारतका साथसाथै world wide early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि अभिनेता रामचरणको डाई हार्ड फ्यान हुनुहुन्छ र डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। बुच्ची बाबु सनाको लेखन एवं निर्देशनमा तयार भएको स्पोर्ट ड्रामा जनरमा आधारित फिल्म हो पेड्डी, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रामचरणका साथमा जान्वी कपुर, डाक्टर शिव राजकुमार, जगपति बाबु, दिवेन्दु शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। वृद्धि सिनेमासको ब्यानरमा निर्माण भएको फिल्ममा वेङ्कटा सतीश किलारुको लगानी छ। फिल्मका सहनिर्माता भने ईशान सक्सेना हुन्। दर्शक महानुभावहरू, सुकुमार राइटिङ्स र मिथ्री मुभी मेकर्सको प्रस्तुतिमा तयार भएको चलचित्रका निर्देशक बुच्ची बाबु सना 2021 को ब्लकबस्टर चलचित्र उपेन्द्रका निर्देशक हुन्। साथै उनी पुष्पाका निर्देशक सुकुमारका असिस्टेन्ट डाइरेक्टर पनि हुन्। दर्शक महानुभावहरू, यो चलचित्र आज पहिलो दिन नेपालभरि बिहिबार नै प्रदर्शनमा आएको छ भने 166 सो देशभरको मल्टिप्लेक्समा फिल्मले प्राप्त गरेको छ। यो फिल्मले 12 बजे भन्दा अगाडि प्राप्त गरेको मर्निङको सोमा ओभरअल अकुपेन्सी लगभग त 15% हाराहारीको लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30 देखि 40% सम्मको अकुपेन्सी लिने देखिन्छ। केही हलमा भने फिल्मले आज 50 देखि 80% को अकुपेन्सी पुर्याउँदै चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ राम्रो आयो भने डे, इभिनिङ र नाइट सोमा प्राप्त गरेको केही हल हाउसफुल पनि गर्न सक्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नेपालमा 15 देखि 20 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। एडभान्स बुकिङ र अकुपेन्सीलाई मध्यनजर लगाउँदा यो फिल्म निर्माण गर्न 350 करोड भारु खर्च गरिएको छ। यो हिसाबले बक्स अफिसमा हिट हुन 700-800 करोड कमाउनु पर्ने हुन्थ्यो। तर दर्शक महानुभावहरू, यो फिल्मको विश्वभरिको थिएटिकल राइट्स यानि कि सिनेमा घरमा देखाउने राइट्स 220 करोड भारुमा बिक्री भएका कारणले फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 490 करोड भन्दा माथिको गर्यो भने फिल्म हिट हुन्छ। यो चलचित्रलाई प्रदर्शन अगावै फिल्मको निर्माण पक्षले थिएटिकल राइटबाट 220 करोड कमाइसकेका छन् भने यसबाहेक नन थिएटिकल राइटबाट 192 करोड कमाएका छन्। त्यो कसरी म हजुरहरूलाई बताउँछु। फिल्मको पाँचवटा भाषाको हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालमको डिजिटल राइट यानि कि ओटिटी प्लेटफर्ममा देखाउने राइट 115 करोडमा बिक्री भएको छ भने सेटेलाइट राइट यानि कि टेलिभिजनमा देखाउने राइट 53 करोडमा बिक्री भएको छ। त्यसै गरी फिल्मको म्युजिक राइट भने 24 करोडमा बिक्री भएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको ओरिजिनल मार्केट यानि कि तेलुगु स्पिकिङ स्टेट आन्ध्र प्रदेश र तेलङ्गानामा फिल्मले आज रामचरणको होम टाउन भएका कारणले लगभग त 65 करोड भारुको ग्रस कलेक्सन गर्दैछ। त्यसै गरी कर्नाटका यानि कि जहाँ कन्नडा भाषा बोलिन्छ त्यहाँबाट फिल्मले 10 करोडको ग्रस कलेक्सन, त्यसै गरी तमिलनाडु यानि कि तमिल स्पिकिङ स्टेटबाट 1 करोड 25 लाख, त्यसै गरी यता केरलाबाट भने फिल्मले लगभग त 75 लाख आसपासको व्यापार गर्ने प्रक्षेपण गरिएको छ, जहाँ भने मलयालम भाषा बोलिन्छ। त्यसै गरी यता नर्थ इन्डियामा भने चलचित्र तेलुगु र हिन्दी दुईटा भाषामा प्रदर्शन भएको छ भने अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले 6 करोडको ग्रस कलेक्सन यताबाट गर्दैछ। यसैका साथ रामचरण स्टारर फिल्म पेड्डीको हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम गरी पाँचवटै भाषाको अल इन्डिया ग्रस कलेक्सन 83 करोड भारु हुन्छ। फिल्मले ओभरसिज मार्केटमा पनि राम्रै कमाइ गरेको छ। हिजो पेड प्रिमियर सो र आज पहिलो दिन गरेर विदेशी मार्केटमा फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले लगभग त 37 करोड भारुको ग्रस कलेक्सन गर्दैछ। यसैका साथ रामचरण स्टारर फिल्म पेड्डीको पहिलो दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन 120 करोड भारु हुन आउँछ। अब एक्ज्याक्ट फिगर भने भोलि पहिलो दिन फिल्मको निर्माण पक्षले आधिकारिक पोस्टर सार्वजनिक गरेपछि हामी थाहा पाइहाल्नेछौँ। त्यसपछि हामी हजुरहरूलाई जानकारी अवश्य पनि गराउनेछौँ। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।